नेपालको जिडिपीको कति अनुपात ट्याक्स लिन्छ, इन्डियाले आफ्नो जिडिपीको कति ट्याक्स लिन्छ भने दुनियाँको कुनै पनि देशमा 20% भन्दा बढी ट्याक्स लिँदैन। इन्डिया सबभन्दा बढी ट्याक्स लिने देशमा पर्छ पाकिस्तान र इन्डिया, जहाँ 22% जिडिपीको ट्याक्स लिन्छ। तर नेपालमा 36% ट्याक्स लिन्छ, जिडिपीको ट्याक्स 36%। कसैले सोध्यो भने तपाईँसँग बजेट छ, मोबाइल छ, 19 खरब जो केन्द्र सरकारको बजेट हो, जसमा झन्डै 14.5-15 खरब ट्याक्सबाट उठाउने, मतलब आम करबाट उठाउने सरकारको बजेट भयो। प्रदेश सरकारहरूले झन्डै 3.5 खरब ट्याक्सबाट उठाउने र स्थानीय तहले भरतपुर महानगरपालिका जस्तोले देशभरिको पालिकाहरूले 4.5-4 खरब रुपियाँ ट्याक्स उठाउने भने यो सबै पैसा एक ठाउँमा जोड्नुहोस्, हाम्रो देशको 60-61 खरब जिडिपीको कति अनुपातमा पर्छ भनेपछि जब तपाईँ बढी ट्याक्स लिइदिनु, आम्दानीको तपाईँको शरीरमा रगत जम्मा 1 केजी छ त 1 केजीकै अनुपातमा रक्तदान गर्यो र शरीर बच्छ। रगतको आम्दानीभन्दा बढी ट्याक्स लिइदियो भने के हुन्छ? हाम्रो उत्पादन महँगो हुन्छ। तपाईँ एउटा गहुँ खेती गर्नुहुन्छ या धान खेती गर्नुहुन्छ त त्यसमा लागत र नाफा या लागत या बिक्री बराबर भयो भने तपाईँको त नफै भएन, नाफा हुनुपर्छ। जस्तो नेपालमा कुनै उदाहरणको लागि म भन्छु, माछाको कारोबार गरिरहेको, चितवनमा पनि माछाको कारोबार गर्छ। 1 केजी माछामा कति लागत पर्छ या 1 क्विन्टल गहुँ उत्पादनमा कति लागत पर्छ र त्यही कुरा चाइनामा कति पर्छ, त्यही कुरा इन्डियामा कति पर्छ भने इन्डियामा धेरै कम लागत पर्छ, चाइनामा त झन् बढी कम पर्छ। त त्यो सेम रेट बेच्यो भने जस्तो माछा इन्डियामा 150मा 1 केजी उत्पादन हुन्छ, नेपालमा 200 रुपियाँ लाग्छ 1 केजी उत्पादन गर्न। यो मार्केटमा 200 रुपियाँ बेच्यो भने इन्डियालाई नाफा हुन्छ, नेपालले 200 बेच्यो भने 1 रुपियाँ नाफा हुँदैन भने किन माछा कारोबार गर्ने मान्छे, किन गहुँको खेती गर्ने, किन तरकारीको खेती गर्ने, किन उद्योग लगाउने? म अस्ति हेटौडाको एउटा मैदा फ्याक्ट्री छ, त्यसको जिएमसँग मेरो यस्तै मिटिङ भयो, मेरो चिनजानको मान्छे, मैले भने तपाईँको मैदामा के कति प्रगति छ? उसले भन्यो बन्द छ। मैले किन बन्द गर्नुभयो? उसले भन्छ हाम्रो यो नेपालको मैदाको जो उत्पादन रेट हो, जति लागत पर्छ त्योभन्दा 10% कममै हेटौडामा इन्डियन माल बिकिरहेछ, इन्डियन मैदा बिकिरहेछ भने उसको मैदा कसले किन्ने? तपाईँको दाईको कुनै फ्याक्ट्री छ, त्यो महँगो छ र अमेरिकाको कुनै फ्याक्ट्री सस्तो छ भने तपाईँ अमेरिकाको किन्नुहुन्छ नि, जसले पनि सस्तो किन्छ। त नेपालमा किन मार्केट खोजिदियो भनेपछि नेपालमा ट्याक्स बढी भयो, नेपालमा घुस बढी भयो, घुस र करले गर्दा सामान उत्पादन महँगो भयो, महँगोको कारण यहाँको उद्योग बन्द हुन थाले, यहाँको व्यवसाय चौपट हुन थाले, मान्छेले कारोबार छोड्न थाले र बेरोजगार भएर विदेश जान थाले। सिधा कुरा हो नि। अब यसको खोजी नीति गर्ने कि नगर्ने, किन यति भयो? जुन बेला संविधान बनिरहेको थिए त्यति बेला मैले भनेको थिएँ कि नेपालमा यो सरकारी संरचना जो खडा गरे, एउटा सरकारले काम चल्थ्यो। पञ्चायतकालमा नेपाल सरकार के अरे त्रिपाल सरकार थियो, पछि त्यो नेपाल सरकार भयो, एउटा सरकार थियो। तर आजको डेटमा 761 सरकार छ। अब तपाईँ मनमा सोच्नुहोस् अरू देशमा कति सरकार छ? कम्तीमा दुनियाँ नजाने पनि इन्डिया चाइना त थाहा छ। विश्वमा सबभन्दा बढी जनसङ्ख्या भएको देश पहिला चाइना थियो, अहिले इन्डिया छ। 145 करोड जनसङ्ख्या छ, त्यहाँ जम्मा 37वटा सरकार छ।
चाइना छ जहाँ 142 करोड जनसङ्ख्या छ, जहाँ 34वटा सरकार छ। नेपालमा कति जनसङ्ख्या छ? जम्मा 3 करोड। सरकार कतिवटा छ? 761 सरकार। हिसाब गर्नुभएछ? काम उति गर्नु छ जो पहिला नेपाल सरकारले गर्थ्यो त्यही काम गर्नु छ। जस्तो तपाईँको गाउँमा गाविस थियो, 5वटा 6वटा गाविस मिलाएर एउटा पालिका बन्यो। पहिला गाविसमा कतिवटा कर्मचारी थियो? एउटा सचिव, एउटा कार्यालय सहयोगी या प्राविधिक सहायक, 2-3 भन्दा त बढी थिएन। त 5वटा गाविस मिलायो भने 5 3 15 हुन्छ, 6वटा मिलायो भने 6 3 18 हुन्छ। त एउटा पालिकामा आजको डेटमा 300 भन्दा घटी कुनै पालिकामा कर्मचारी छैन। नगर प्रहरी खालि मात्र जोड्ने हो भने देशमा 34,000 नगर प्रहरी गाउँपालिका प्रहरी छ। हिसाब गर्नुभएछ? भनेपछि यति संरचना दिनदिनै नयाँ नयाँ संरचना। म जुन कुन बेला 64 सालमा जब म सांसद भएर काठमाडौँ आएँ, सडक डिभिजन त बुझ्नुहुन्छ नि, जम्मा 14 अञ्चलमा 14वटा डिभिजन थियो, हेटौडामा एउटा सडक डिभिजन थियो, त्यसैले सडकका काम सबै गर्थ्यो। तर आज यही 5 जिल्लामा चितवनदेखि रौतहट, बारा, पर्सा, मकवानपुर 5 नारायणी अञ्चलको 5 जिल्लामा 14वटा सरकारी सडक डिभिजन छ। सडकको अफिस, सडकको काम गराउने, पुलको काम गराउने काम त्यही गराउँछ, तर अफिस कति खुलिसक्यो? प्रदेश सरकारको छोडेर म भनिरहेको छु, गाउँपालिकाको छोडेर भने काठमाडौँकै सडक विभागको फास्ट ट्र्याकको अलग एउटा प्रोजेक्ट छ, मदन भण्डारी भनेर एउटा अलग प्रोजेक्ट छ, हुलाकी सडक भनेर अर्को प्रोजेक्ट छ, पथलैया वीरगञ्ज 4 लेन भनेर अर्को प्रोजेक्ट छ, महेन्द्र राजमार्ग भनेर अर्को प्रोजेक्ट छ, लोक कान्ति लोकपथ भनेर एउटा काठमाडौँ जाने अलग रोडको एउटा अर्को प्रोजेक्ट छ, त्यसपछि पुल भनेर अलग प्रोजेक्ट छ, चन्द्रयापुरमा एउटा अलग डिभिजन छ, मकवानपुरमा अलग, सबै जोड्ने हो भने झन्डै 14वटा त खालि सडक डिभिजन छ काठमाडौँको। भने हजारौँ सरकारी संरचना, 761 सरकार, यो जनताले बोक्न सक्छ? होल हाम्रो बजेट हामी ट्याक्स तिर्छौँ, हामी माथि ऋण बोक्छ, 19 खरबको बजेट हो नि, यो त हाम्रो ट्याक्सको पैसा हो, हाम्रो ऋणको पैसा हो। हाम्रो हातमा कति आउँछ रिटर्नमा? 19 खरबमा जम्मा पुँजीगत पैसा 3.5 खरब छ, जो कहिले पनि पुरा खर्च हुँदैन, जहिले पनि 50, 52, 55% खर्च हुन्छ, बाँकी फ्रिज हुन्छ। भने 19 खरब लिने र 2 खरब दिने, यही हो नि। अरू आम्दानी त छोडिदिनुहोस्, जङ्गल झाड यो जमिन यो सबै आम्दानी छोडेर म भनिरहेको छु, यो त हाम्रो शुद्ध ट्याक्सको पैसा हो, शुद्ध ट्याक्सको पैसा हो। त प्रभु शाहले भन्यो कि नेपालमा कर आतङ्क हुन्छ, कर आतङ्क रोकिएन भने हाम्रो अर्थतन्त्र बचाउन सकिन्न, नेपाल अब धराशायी हुन्छ। मात्र भनेको होइन, प्रभु शाह त संविधान बन्दादेखि नै विरोध गरे, 761 सरकार, यो करै कर, जस्तो इन्डिया जस्तो देशमा जम्मा 14 शीर्षकमा कर लाग्छ, शीर्षक जम्मा 14 शीर्षकमा, नेपालमा झन्डै 46 शीर्षकमा कर लाग्छ। तपाईँहरूले बुझ्नलाई मैले भन्न चाहे, 3 तहमा कर लाग्छ। काठमाडौँ सरकार यिनैको हो, कर्मचारी यिनैले खटरपटर गर्छ, हामीले कुनै राम्रो काम गर्न दिँदैन। तर पनि हामीले धेरै काम गरेर देखायौँ, त्यो दुनियाँले देखाएकै छ। चितवनको मान्छे जान्छ मौलापुर देख्न, यहाँको मेयरहरू गाडी बनाएर जान्छ, त्यो तपाईँको गौरवको विषय हो कि होइन? यहाँको जनतालाई थाहा छ कि मौलापुर शून्य कर छ, हरेक सुविधा जनतालाई दिन्छ र विकास सबभन्दा मोडेल हुन्छ। यही काफी होइन, धेरै भाषण भन्दा त एउटा कामै काफी हो। स्थिति बनाउने हाम्रै नेताहरू हो नि,
त्यसको लागि त एक ठाउँमा आएर लड्नुपर्छ नि त।
हो। त्यसैले नेपाली जनता एक ठाउँमा आउने बेला भयो। लुटेरा र जनता, खेतमा पनि खर र धान, खरलाई निकाल्नु भएन, धान बच्न सक्दैन।
हजुर। तर मधेसको एउटा सानो क्षेत्रीय पार्टीले त यो गर्न सक्दैन नि,
क्षेत्रीय पार्टी कसरी भन्नु छ, जनता भनिरहेको छु म।
राष्ट्रिय स्तरमा आउनु पर्यो नि त।
त्यही समस्या हो, समय सोचमा समस्या हो। नेपाली जनता एक ठाउँमा आउनु पर्यो। तपाईँ मधेसको, पहाडको, जनजातिको जति ठेकेदारहरू, लुटेराहरू एक ठाउँमा छ। कहिले पनि मधेसी, पहाडी, उपेन्द्र यादव, ओली, राजेन्द्र महतो, देउवा सबै मिलेकै हुन्छ। कहिले पनि सरकारमा हामी हेऱ्यौँ, तपाईँ हेरिराख्नुहुन्छ लगातार, न कम्युनिस्टको कुनै लिहाज मानेको छ, न काङ्ग्रेसको लिहाज छ। काङ्ग्रेस कम्युनिस्ट एक ठाउँमा छ, हात्ती र सुगरको दोस्ती हामी हेरेकै छौँ, लुटेराहरू दोस्ती गरेकै छ, जनता दोस्ती गर्ने बेला भयो। त्यसरी जानु।
अहिले 10वटा पार्टीले मिल्दै गर्दाखेरि कहिले यसो।